सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
यसपछि लन्च।
अनि यहाँ उपस्थित हुनुभएको हाम्रो पास्टर आमाहरू, एल्डर आमाहरू लगायत अनि हाम्रो आमा दिदीबहिनीहरू, मण्डली परिवारहरू जतिजना हुनुहुन्छ सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हुन्छ, सर्वप्रथम म छोटो प्रार्थना गर्नेछु अनि त्यसपछि हामी अगाडि बढौँ। हुन्छ, आउनुहोस्, मलाई आत्माबाट साथ दिनुहोला। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ हिजो आज सधैँभरि एक समानको परमेश्वर बुवा हुनुहुन्छ। आज तपाईँ परमेश्वरले नै हामी यतिको दिदीबहिनीहरूलाई प्रभु अनि यस ठाउँमा अनि सङ्गतिमा भेटघाट गराउनु भएको लागि धन्यवाद चढाउँदछौँ। अनि यो सुन्दर अवसर, यो सुन्दर समय दिनुभएको लागि धन्यवाद चढाउँदछौँ। यसगरी यस समयमा तपाईँको चरणमा आउँदछौँ प्रभु। अनि जे जति हामी वचनहरू सुन्नेछौँ र प्रभु अनि मद्वारा स्वयं भइकन बोल्नुभएको होस् भनिकन प्रार्थना गर्दछौँ। म एउटा रित्तो भाँडो हुँ प्रभु, अनि तपाईँ परमेश्वरले त्यो भाँडो भर्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई हरेक कुराहरूमा सहायता गर्नुभएको होस्। वचन सुन्ने कानहरू, हृदयको ढोकाहरू अनि श्रवण शक्तिहरू तपाईँले खोलिदिनु भएको होस्। कुनै किसिमको आलस्य निन्द्रापन छ भने येशूको नाउँमा इन्कार गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ। सबै कुराको लागि धन्यवाद चढाउँदै बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभुको उच्च पवित्र नाममा, आमेन।
आमेन।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय दिनुभयो है। अनि म चाहिँ हिजो होइन बिमारीको कारणले गर्दाखेरि, किनभने गाडीमा आउँदा आउँदै के भयो के भयो, अब हामी संसारमा छौँ, शरीर एकदम दुर्बल हुन्छ होइन, थकित हुन्छ।
बहिनी, मेरो ख्यालले एल्डर श्याम आउनुभएको जस्तो लाग्यो मलाई। ए ठिकै छ।
अनि त्यसले गर्दाखेरि हिजो चाहिँ आउने मन यहाँ हुँदा हुँदै पनि म चाहिँ यहाँ तपाईँहरूको माझमा उपस्थित हुन सकिनँ। अनि म एकदम क्षमा प्रार्थी छु तपाईँहरूसँग अनि परमेश्वरसँग। अनि कतिजनाले खोजीनीति गर्दै हुनुहुन्थ्यो है, म सुन्दै थिएँ, तर मेरो के अरे भित्र म हृदयबाट म सुन्दै थिएँ वचनहरू। तपाईँहरूले थुप्रोजनाले गवाही बाँड्नुभएको छ।
एकछिन तपाईँ यो रेकर्ड गर्दै गर्नुहोस् न,
अनि त्यसपछि शिक्षा र प्रेरणाको विषयमा होइन कतिजनाले वचन बाँड्नुभयो, हाम्रो नपढेका आमाहरू, म सुन्दै थिएँ है।
यतिकै राख्नुहोस् ल। को त्यहाँ बस्नु।
अनि जाउँ भने होइन अब आँखा खुल्दैन, कान मात्रै खुल्ला छ है, सुन्दैछु।
अलिकति माथि
अनि तपाईँहरूले धेरै मेरो लागि प्रार्थना गरिदिनु भयो, म सुन्दै थिएँ हिजो।
यो फ्रेममा राख्नुहोस् न ल।
उठ्न खोज्छु, आउन खोज्छु, तर म आउन सक्दिनँ, किनभने म एकदम कमजोर भएको कारणले गर्दाखेरि एकदम रिङ्गटा लागिरहेको थियो। तर रेस्ट गर्दै थिएँ है, अनि वचन पनि सुन्दै थिएँ। अनि दिउँसोतिर चाहिँ बच्चाहरूको हो हल्लाले गर्दाखेरि है अलिकति म सुन्न सकिनँ, म क्षमा प्रार्थी छु। अनि कतिजनाले खोजीनीति गर्दै हुनुहुन्थ्यो, कसैले चौधरी पास्टरनी कता छ भनेर, कोही गाईघाटको पास्टरनी कता हुनुहुन्छ भनेर है, म सुन्दै थिएँ है। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अहिलेको समयमा म चाहिँ तपाईँहरूको माझमा उपस्थित हुन सकेको छु। आमेन। हुन्छ, अब हामी सरासर वचनको भागमा जानेछौँ ढिला नगरिकन। अनि परमेश्वरले आज तपाईँ र हाम्रो लागि चाहिँ यो समय दिनुभएको छ। यो हामी चाहिँ हिजैदेखि चाहिँ है कुन शीर्षकको बारेमा हामीले सुन्दै आएका छौँ। शीर्षक हामीलाई तोकेरै दिनुभएको थियो, सबै चाहिँ होइन एउटै शीर्षकमा बोल्ने भनेको। अब त वचन त सुनिसक्यो है, के सुन्नु अब होइन। हिजोदेखि हामी चाहिँ वचनहरू सुन्दै आएका छौँ। त्यही पनि अनि परमेश्वरले होइन आफ्नो आफ्नो गवाहीबाट, आफ्नो आफ्नो जीवनबाट परमेश्वरले बोल्नुहुन्छ है। अनि त्यसले गर्दाखेरि आज परमेश्वरले नै मलाई प्रेरणा र शिक्षाको बारेमा चाहिँ वचन तयारी गर्नमा सहायता गर्नुभएको छ। मैले चाहिँ है ढिलो नगरिकन सरासर म जानेछु, किनभने टाइम छैन। शीर्षक चाहिँ मैले प्रेरणा र शिक्षा राखेको छु है। अनि तपाईँहरू हिजोदेखि अनि अघिसम्म पनि होइन, अनि यसैको बारेमा तपाईँहरू पनि सुन्दै हुनुहुन्थ्यो, शिक्षा र प्रेरणाको बारेमा। तर आज हामी यस्तो विषयमा ध्यान केन्द्रित गर्न गइरहेका छौँ कि जसले मण्डलीलाई वा हामीलाई वा मलाई है विश्वासमा बलियो बनाउँछ अनि परिवारहरूलाई चाहिँ सही बाटोतिर डोर्याउँछ र विश्वासीको जीवनलाई सही दिशातिर मार्ग निर्देशन गर्छ है। आजको संसारमा धेरै ज्ञानहरू छन् है, धेरै आवाजहरू छन्, धेरै दर्शनहरू छन्, तर साँचो शिक्षा र जीवन बदल्ने प्रेरणा चाहिँ केवल परमेश्वरको वचनमा मात्र छ। आमेन। आज धेरै मानिसहरू वचन सुन्छन्, मन पराउँछन् र नोट पनि लेख्छन् है, तर प्रश्न यो हो कि है, वचनले हाम्रो जीवनलाई परिवर्तन कसरी गरिरहेको छ है, त्यो कुरा हामी चाहिँ तपाईँ र म चाहिँ बुझ्न जरुरी छ प्रियहरू है। आज हामी सिक्नेछौँ परमेश्वरको वचनले कसरी प्रेरणा र कसरी हाम्रो जीवनलाई शिक्षा दिन्छ भन्ने बारेमा हामी सिक्नेछौँ है। हामीले धेरै कुराहरू अगाडिको वक्ताहरूबाट सिकिसकेका छौँ त्यो कुराहरूको बारेमा है। तपाईँहरू यसो नठान्नु कि म चाहिँ एउटा ठुलो वक्ता हो भनेर है। सबै हामी इक्वल छौँ, सबै हामी सेम छौँ है। किनभने म नजान्ने ऊ जान्ने है, त्यसो चाहिँ होइन। परमेश्वरको वचन सबैको लागि हो र सबै जान्नुहुन्छ, बुझ्नुहुन्छ है। म पनि एउटा कमजोर पात्रको नारी हो है, मलाई पनि सबै कुरा आउँदैन। एकमात्र परमेश्वर मात्रै सिद्ध परमेश्वर हुनुहुन्छ जो कि सबै कुरामा पोख्त र परिपक्व हुनुहुन्छ है। हामी मानिस जाति, हामी संसारमा छौँ, हामी सिद्ध बन्न सक्दैनौँ कहिले पनि है। अनि अब हामी सरासर जानेछौँ। यहाँ सबभन्दा पहिला चाहिँ बाइबलले शिक्षा भनेको के हो है, अघि पनि हामी सुनिरहेको थियौँ हाम्रो पवित्र पास्टर नियामाले बोल्दै गर्दाखेरि है। अनि मैले चाहिँ है एउटा परिभाषा यहाँनिर ल्याएको छु। शिक्षा भने, बाइबलले शिक्षा भनेको के हो? सबभन्दा पहिला चाहिँ हामीले शिक्षाको बारेमा बुझ्न एकदम अत्यन्तै जरुरी छ है। परमेश्वरले आफ्नो वचनद्वारा हामीलाई सत्य, अनुशासन र जीवनको मार्ग सिकाउनु हो है, शिक्षाको परिभाषा भन्नुपर्दाखेरि। अनि उहाँले के अरे वचनद्वारा हामीलाई सत्य ज्ञान, अनुशासन र जीवनको बाटो सिकाउनुहुन्छ है। अनि व्यवस्था 6 को कसैले पढिदिनु होला है, व्यवस्था 6 को 6 देखि 7।
हुन्छ, व्यवस्था 6:6 चाहिँ यसो लेखेको छ, आज मैले तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, अनि साथमा ती तिमीहरूले आफ्नो छोराछोरीलाई होसियार साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्किँदा, सुत्दा र उठ्दा तिनको चर्चा गर। आमेन।
आमेन। हुन्छ, परमेश्वरको वचन र सुनाइमा आशिष दिनुभएको होस् सबैजनालाई। यहाँ यसरी लेखेको छ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर है। अनि यो कुराहरू शिक्षाको कुराहरू हुन् है। आज चाहिँ के अरे तपाईँ र म चाहिँ है घरमा अब यो शिक्षाहरू पाएर कतिको हामी सिकाउँदैछौँ त है। यहाँनिर अघि नै प्रश्नवाचक चिन्ह थियो है कि आज यो शिक्षाहरू पाएर आफ्नो जीवनमा, आफ्नो घरमा, आफ्नो परिवारमा, मण्डलीमा के यो कुराहरू सिकाइराखेका छौँ त है। यहाँनिर परमेश्वरको वचनले है भनिसकेको कुरा यहाँनिर छ, के अरे सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा है। आज यो छैन कि है एउटा टाइम खोजिराख्नु पर्दैन है परमेश्वरको वचन सिकाउनलाई है। त्यसले गर्दाखेरि हर हमेसा जतिखेर हामीलाई फुर्सद हुन्छ त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वरको वचनबाट आफ्नो घर परिवारलाई, छोराहरूलाई, नानी बाबुहरूलाई, मण्डली परिवारहरूलाई के गर्नुपर्छ, शिक्षा दिनुपर्छ भन्ने कुराहरू हामी यहाँनिर हेर्दछौँ। यो चाहिँ बाइबलको वचन व्यवस्था 6 को 6 देखि 7 पदमा लेखिएको छ। शिक्षाले त शिक्षा दिनुहुन्छ, तर त्यो शिक्षा चाहिँ हामीले लिँदैनौँ भने हाम्रो विश्वास के हुन्छ, कमजोर हुन्छ है। बाइबलले शिक्षाहरू धेरै छन्, तर त्यो शिक्षा के गर्नुपर्छ, तपाईँ र म लिनुपर्छ होइन, मनन गर्नुपर्छ। यदि त्यो शिक्षा हामीले लिँदैनौँ भने हाम्रो विश्वास के हुन्छ, ढलफल हुन्छ, कमजोर हुन्छ है। हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। अनि त्यसपछि बालकपन रहिरहन्छ, अनि मण्डली, त्यो मण्डली के हुन्छ, दिशाहीन हुन्छ होइन। अनि त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ यो बाइबलको शिक्षा चाहिँ लिन चाहिँ अत्यन्त जरुरी र एकदम महत्त्वपूर्ण कुरा हो है। हामीले बाइबल अध्ययन गर्नुपर्छ, स्टडी गर्नुपर्छ, ताकि यो शिक्षा हाम्रो जीवनमा लागू होस् भनेर। अनि संसारको शिक्षा त कति छ, धेरै ज्ञान छ, युट्युब च्यानलदेखि पनि हामी थाहा पाउँछौँ, फेसबुकदेखि पनि हामी थाहा पाउँछौँ है। त्यसले गर्दाखेरि आज त्यतातिर हामीले मन ध्यान नलगाएर हामी चाहिँ बाइबलको शिक्षा पाउनु अत्यन्त जरुरी छ है। किनभने यदि बाइबलको शिक्षा हामी लिएनौँ भने अनि हाम्रो विश्वास कमजोर हुन्छ। अनि त्यसपछि हामी चाहिँ जुन दिशातिर जानुपर्ने त्यो दिशातिर हामी जान सक्दैनौँ। जुन गन्तव्यसम्म हामी जानुपर्ने हुन्छ त्यो गन्तव्यसम्म हामी जान सक्दैनौँ है। किनभने अनि हाम्रो जीवनमा चाहिँ एकदम बालकपन चाहिँ रहिरहन्छ होइन। जबसम्म हामी बाइबलको शिक्षा मनन गर्दैनौँ, अध्ययन गर्दैनौँ भने के हुन्छ? बालकपन है। जति बाइबल पढे पनि, जति जे गर्दा नि है, हामी चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैनौँ। किनभने त्यो पुरानो कुराहरू रहिरहन्छ क्या है। बाइबल एकापट्टि पढ्छौँ अनि त्यो कुराहरू यदि तपाईँ र मेरो जीवनमा लागू चाहिँ गरेनौँ भने अनि त्यो के हुन्छ? बालकपन रहिरहन्छ र त भनेको छ है। त्यसले गर्दाखेरि के अरे शिक्षा पाएर अनि हामीले चाहिँ जुन वचन परमेश्वरले दिनुभएको छ अनि शिक्षा अनुसार हामीले प्रेरणा पाउनुपर्छ होइन। अनि त्यो प्रेरणा भनेको चाहिँ आफूले सिकेको कुरा चाहिँ अरूलाई सिकाउनु, आफ्नो जीवनलाई चाहिँ परिवर्तन गर्नु हो। आमेन। अनि होशे 4:6 पदमा यसरी लेखेको छ, मेरो प्रजा ज्ञानको कमीले नष्ट हुन्छ है। म छिटो छिटो भन्नेछु, सबै पदहरू भन्न थाल्दा त समय पनि हुँदैन है। होशे 4 पद तपाईँहरूले टिप्न सक्नुहुन्छ। यहाँनिर मेरो प्रजा ज्ञानको कमीले नष्ट हुन्छ है। आज परमेश्वरले त ज्ञानका कुराहरू, आज्ञाका कुराहरू त बाइबलमा सिकाउनु भएको छ नि है, दिनुभएको छ नि। तर त्यो ज्ञानको कुराहरूले जुन यो ज्ञानको कुराहरू आज तपाईँ र म लिँदैन भने के हुन्छ? ज्ञानको कमीले प्रजाहरू नष्ट हुन्छ है। अनि कति कुराहरू हामी ज्ञान गुणका कुराहरू बाइबलबाट हामीले लिनुपर्छ है। आज प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो अनि ज्ञानका कुराहरू सिकाउनु भएछ है आफ्नो चेलाहरूलाई है। अनि त्यसपछि अब फेरि हामी अगाडि बढौँ। येशूको सेवकाई शिक्षामा केन्द्रित थियो है। येशूको जति पनि शिक्षाहरू छ नि बाइबलमा, अनि ती सबै चाहिँ है शिक्षामा केन्द्रित थियो है। मत्ती 7:28 र 29 पद पनि तपाईँहरूले टिप्नुहोस्। यहाँनिर हामी हेर्दछौँ उहाँले चाहिँ शिक्षा दिनुहुन्थ्यो, उदाहरण दिनुहुन्थ्यो है। आफ्नो बाइबलको पदबाट उहाँले शिक्षा दिनुहुन्थ्यो, उदाहरण दिनुहुन्थ्यो है। अनि सत्य कुरालाई उहाँ स्पष्ट पार्नुहुन्थ्यो। अनि यूहन्ना 8:31-32 पनि टिप्नुहोस् तपाईँहरू है। यूहन्ना 8:31-32 पद पनि तपाईँहरूले पढिदिनुहोस् त कसैले। यूहन्ना 8:31 र 32।
यूहन्ना 8:31 र 32, 31मा चाहिँ यसो लेखेको छ, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रहौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। अनि 32, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँनिर छ, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो है। आज यहुदी जातिहरूलाई यहाँ शिक्षा दिँदै गर्नुभएको छ, यदि तिमीहरू ममा रह्यौ भने है। अनि आज तपाईँ र म चाहिँ कतिको येशू प्रभुमा हामी विश्वास गरेका छौँ, बाइबल स्टडी गर्छौँ, उहाँमा हामी रहन्छौँ, उहाँको आज्ञा पालन गर्छौँ त है। अनि 32मा छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउने हुनेछ है। यदि उहाँको वचनमा तपाईँ र म रह्यो भने अनि मात्रै सत्य कुरा के हो अनि जान्न र बुझ्न सक्छौँ है। अनि त्यसै गरी हामी अब शिक्षाको बारेमा हामी जान्यौँ। अनि त्यसपछि अब हामी प्रेरणाको बारेमा हामी जान्नेछौँ होइन। अनि मैले यहाँनिर प्रेरणा भनेको के हो है, प्रेरणा भनेको के हो? परमेश्वरको आत्माले वचन मार्फत हाम्रो हृदयलाई चलाउनु, उठाउनु र अघि बढाउनु हो है। प्रेरणा भनेको के हो? हाम्रो हृदयलाई चाहिँ परमेश्वरको वचनले चलाउनुहुन्छ, उठाउनुहुन्छ र अघि बढाउनुहुन्छ। यदि परमेश्वरको वचनले हाम्रो हृदयलाई चलाउनु भएन भने, उठाउनु भएन भने, अघि बढाउनु भएन भने हामी केही पनि गर्न सक्दैनौँ है। यहाँ हामी अगाडि आएर पनि हामी बोल्न सक्दैनौँ है। आज तपाईँ र म चाहिँ प्रेरणा पाएर होइन, परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि, उहाँको वचनमा रहेर गर्दाखेरि है, आज हामी यतिको दिदीबहिनीहरू हामी भेला भएका छौँ है। अनि जस जसको जे जे भाग थियो अनि सबै भागहरू हामीले प्रेरणाद्वारा नै आज तपाईँ र म चाहिँ है भन्न सकेका छौँ, अगाडि बोल्न सकेका छौँ। आज तपाईँ र म चाहिँ परमेश्वरको वचनमा रहेका थिएनौँ भने हामी प्रेरणा पनि पाउने थिएनौँ नि, होइन? अनि त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ प्रेरणा पाएको कारणले गर्दाखेरि यहाँ अहिले भर्खरै पढ्यो हामी वचनमा, उहाँमा रह्यो भने है। त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ उहाँमा के गर्नु पर्यो? रहनु पर्यो। अनि निराशमा अब हेर्ने, निराशामा प्रेरणा दिने वचनहरू। परमेश्वरले बाइबल वचनमा चाहिँ धेरै प्रेरणाको कुराहरू सिकाउनु भएको छ। धेरै पदहरू छ यहाँनिर है, तपाईँहरूले टिप्न सक्नुहुन्छ। यशैया 41:10 मा, यशैया 41:10 तपाईँहरू टिप्नु होला, बाइबल नपल्टाउँ। यहाँनिर भनेको छ, नडरा, म तँसित छु, तँलाई बलियो पार्नेछु र सहायता गर्नेछु भनेर भनेको छ है। आज परमेश्वरले हामीलाई चाहिँ यो वचनद्वारा आज प्रेरणा दिइराख्नु भएको छ है, नडरा है। आज हामी साँच्चै नै संसारमा छौँ है, यत्रो हावाहुन्डरी आए पनि, यत्रो समस्या आए पनि हामी डराइरहेका हुन्छौँ, तर परमेश्वरको वचनले चाहिँ लेखिएको छ, नडरा है, तँसित छु, तँलाई बलियो पार्नेछु र सहायता गर्नेछु है। अनि वचन खण्डले यसरी भनिसकेपछि, परमेश्वरले यसरी भनिसकेपछि हामी किन डराउने होइन? किन डराउने? उहाँ नै हामीसँग हुनुहुन्छ है, अनि उहाँ नै हामीलाई साथ दिनुहुन्छ र सहायता गर्नुहुन्छ हरेक घडी हरेक अवस्थामा, यदि उहाँको वचनमा रह्यो भने मात्रै है। यदि रहेन भने हामीलाई साथ दिनुहुन्न है, सहायता पनि गर्नुहुन्न। अनि त्यसै गरी भजन सङ्ग्रह 42:5 हेर्नेछौँ। यहाँनिर यसरी लेखेको छ, तपाईँहरू टिप्दै जानु होला, घरमा अध्ययन गर्नु होला। हे मेरो प्राण, त किन उदास छस्, परमेश्वरमा आशा राख भनेर भनेको छ है। आज हाम्रो प्राणलाई भनेको छ। आज कति हामी सेवकाईको क्षेत्रमा हामी निराश हुन्छौँ, कमजोर हुन्छौँ है। आज मण्डलीमा अभिभारा उठाउनलाई धेरै चर्को छ क्या है। विशेष गरी अगुवाजनहरूलाई, अगुवा गुरुजनको श्रीमतीहरूलाई धेरै गाह्रो छ। जति राम्रो गर्दै जाँदा नि, जति राम्रो गर्छु भनेर सोच्दा पनि त्यो कदापि पनि कहिले पनि हुन सक्दैन क्या है। निराशा आइ नै हाल्छ, किनभने हामी शरीरमा छौँ, संसारमा छौँ है। त्यसले गर्दाखेरि यहाँनिर भनेको छ, हे मेरो प्राण, त किन उदास छस्, परमेश्वरमा आशा राख है। त्यसले गर्दाखेरि हामीले जस्तो सुकै हावाहुन्डरी आए पनि, समस्या आए पनि हामी उछेनेर के गर्नुपर्छ त? अगाडि बढ्नुपर्छ होइन। यदि हामी उछेनेर अगाडि बढ्दैनौँ भने, परमेश्वरमा हामी अगाडि बढ्दैनौँ भने, परमेश्वरको वचनलाई हामी ध्यानमा राख्दैनौँ भने हामी के हुन्छ? हामी निराशतिर एकदम पुरै गइराखेको हुन्छ क्या है। शैतान त एक त चलाक नै छ, हाम्रो खुट्टा चाहिँ एकदम तानिराखेको हुन्छ। त्यसले गर्दाखेरि हामी एक पाइला उछेनेर के गर्नुपर्छ? परमेश्वरको काममा चाहिँ अगाडि बढ्नुपर्छ है। अनि परमेश्वरले हामीलाई सान्त्वना दिनुभएको छ, उहाँले प्रेरणा दिनुभएको छ है कि किन उदास छस्, परमेश्वरमा आशा राख। आज हाम्रो आस्था भरोसा है कुन परमेश्वरमा छ त? मानिसहरूमा छ कि है? कि हामी सत्य परमेश्वरमा राखेका छौँ कि है? तर अब हामी वचन सुन्छौँ अनि त्यहाँ गएपछि त बाहिर निक्लेपछि त छैन है, छैन, पछि आफ्नै धुन है। अनि त्यसले गर्दाखेरि हाम्रो आशा र भरोसा उहाँ नै एकमात्र परमेश्वर हुनुहुन्छ है। अनि त्यसै गरी शिक्षा र प्रेरणाले परिवर्तन भएको जीवन कस्तो हुन्छ है, मैले बुँदा बुँदा लेखेको छु। अब शिक्षा प्लस प्रेरणाले परिवर्तन भएको जीवन कस्तो हुन्छ त भनेर है तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोला। प्रेरित 4:42 पदमा है, टिप्नुहोस् तपाईँहरू। यहाँ प्रेरितहरूको बारेमा यहाँनिर लेखिएको छ। तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतमा, रोटी भाँच्न र प्रार्थनामा दृढ रहे। फलस्वरूप मण्डली बढ्यो, प्रेम बढ्यो र चमत्कार भयो है। अनि यहाँनिर हामी प्रेरितको पुस्तकमा यदि 4 अध्यायको 42 पदमा किताब हामी त्यो पाठ हामी पढ्यौँ भने अनि परमेश्वरले प्रेरितहरूलाई होइन यस्तो शिक्षा र प्रेरणा दिनुभएको छ कि है, त्यहाँनिर प्रेरितहरू चाहिँ है एकै ठाउँमा बस्ने, उनीहरूले जे बेचेर ल्याउँथे सबै एक ठाउँमा भेला हुन्थे है। उनीहरूको सम्पत्तिहरू के हुन्थ्यो? साझेदार हुन्थ्यो होइन, सबैको मिलोमते, सबैको सहमति हुन्थ्यो होइन। अनि त्यसपछि जे जे गर्दा नि उनीहरू एउटा प्रेमको साथ, एउटा परमेश्वरमा भरोसाको साथ, एउटा आशाको साथ उनीहरू के गर्थ्यो? अगाडि बढ्थ्यो है। अनि त्यसको फलस्वरूप के भएको छ त्यहाँ थाहा छ है? त्यसको फलस्वरूप चाहिँ त्यहाँनिर के भएको छ? मण्डली बढेको कुरा हामी हेर्दछौँ।
त्यहाँनिर प्रेम बढेको कुरा हामी हेर्दछौँ र त्यहाँनिर चमत्कार भएको कुरा हामी हेर्दछौँ है। अनि त्यतिखेरको समयमा चाहिँ विश्वासीहरू कति बढेको कुरा छ है। अनि त्यतिखेर विश्वासीहरू कति ग्रहण गरेको कुरा छ, विश्वासमा अगाडि बढेको कुरा छ, प्रेमको कुराहरू छ है। त्यहाँनिर निराशाको कुराहरू छैन, किनभने एउटै मनको भएका थियो है। त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ के हुनुपर्छ, मण्डली परिवारहरूमा, घर परिवारहरूमा है, अनि हामी एउटै मनको हुनुपर्छ। अनि मात्रै अनि प्रेरितहरूको जस्तो होइन, अनि तपाईँ र म चाहिँ शिक्षा र प्रेरणा पाउँछौँ है। अनि जब हामी मण्डली परिवारहरूमा एउटै मनको भयो भने अनि हाम्रो मण्डलीहरूमा पनि नयाँ काम हुनेछ है। अनि विश्वासीहरू बढ्नेछन्, नयाँ आशा, नयाँ जोस अनि जागर पलाउनेछ। आमेन। अनि हाम्रो मण्डलीमा पनि चमत्कार हुनेछ है।
आमेन।
के आज हाम्रो विश्वास कस्तो छ त? प्रेरितहरूको जस्तो छ? हजुर, ए छैन। ए प्रेरितको 4 को कति होला हौ, सरी, प्रेरितको पुस्तकमा छ तर है, प्रेरितको पुस्तकमा छ, सरी, प्रेरितको पुस्तकमा छ, अहिले पढ्नु। हजुर हजुर, सरी। अनि त्यहाँनिर यदि हामी त्यो पाठ पढ्यौँ भने त्यो सबै कुराहरू लेखेको छ प्रेरितको पुस्तकमा है। अनि अब हामी हेर्दछौँ, हामी कस्तो खालको छौँ त? प्रेरितहरूको जस्तो छौँ है। तर हामी हेर्दछौँ यहाँनिर अहिले मण्डली परिवारहरूमा अगुवा अगुवा बिच होइन, अगुवा अगुवा बिच चाहिँ मेलमिलापको भावना छैन, विश्वासी विश्वासीको बिच मेलमिलापको भावना छैन, पास्टरनी पास्टरनी बिचको मेलमिलाप छैन होइन। किन त्यसो भएको हो त है? किन त्यसो भएको हो भन्दाखेरि अनि बाइबलको शिक्षा लिएको छैन होइन। बाइबलमा जुन कुराहरू शिक्षाहरू परमेश्वरले दिनुभएको छ, अनि त्यो शिक्षा चाहिँ है, त्यो शिक्षा चाहिँ हाम्रो जीवनमा छैन होइन। त्यसले गर्दाखेरि जुन बाइबलमा अनि शिक्षा र प्रेरणाको विषयमा जुन शब्दहरू परमेश्वरले भन्नुभएको छ, जुन वचनहरू, जुन कुराहरू भन्नुभएको छ, अनि आज हामी हेर्दछौँ संसारमा है, धेरै मण्डलीका, हाम्रो एचपिसीमा मात्रै नभएर धेरै के अरे मण्डलीका अगुवा गुरुजनहरू आज धेरै जान्ने भएर है, मण्डलीको विश्वासीहरू धेरै जान्ने भएर के भएको छ, आफ्नै शिक्षा र आफ्नै प्रेरणामा चाहिँ अगाडि बढिरहेका छन्। अनि आफ्नै शिक्षा र आफ्नै प्रेरणाले गर्दाखेरि के भइरहेछ, मण्डली भताभुङ्ग है, लथालिङ्ग, अनि मण्डली छत्ताछुल्ल होइन, फ्र्याक्सनको कुराहरू आइराखेका छन्। अनि प्रिय मण्डली परिवारहरू, हामीले यो कुराहरू बुझ्नुपर्छ है। आज शिक्षाको कमीले गर्दाखेरि, ज्ञानको कमीले गर्दाखेरि है, आज प्रजाहरू के भइरहेछ, नष्ट भइराखेका छन् है। त्यसले गर्दाखेरि अनि यो शिक्षा र यो प्रेरणा चाहिँ लिनु आवश्यक छ है। आज हाम्रो गुरुजनहरूको अवस्था देखेपछि होइन, हाम्रो के अरे मण्डली परिवारको अवस्थाहरू देखेपछि हामीलाई दुःख लाग्छ होइन। अनि एकतामा रहेर अगाडि बढ्नुपर्ने ठाउँमा होइन, मण्डलीमा असल कामहरू गर्नुपर्ने ठाउँमा के भइरहेछ, मण्डलीमा नकारात्मक सोच विचार होइन, के अरे पोजिटिभ थिङ्किङहरू चाहिँ छैन क्या है, अगुवा गुरुजनहरूमै छैन। अनि मण्डली परिवार अरू विश्वासीहरूले के सिक्छ त होइन। अनि विशेष गरी चाहिँ अब हेर्ने पनि मण्डलीका अगुवा गुरुजनहरूलाई नै हेरिराखेका हुन्छन् है। अरू विश्वासीहरू त जे जे गर्दा त होइन, उनीहरू त ठिक ठिकै हुन्छ नि है। तर मण्डलीको अगुवा गुरुजनहरू यत्रो सानो काम अलिकति भुलचुक अलिकति मिस्टेक भयो भने के हुन्छ त्यहाँ थाहा छ है। त्यहाँ मण्डलीका अगुवाहरूलाई यति दोष आउँछ कि, यति दोष आउँछ कि है। किनभने एउटा म पनि पास्टरको श्रीमती भएको कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ, त्यो समस्याहरूलाई चाहिँ होइन पार गर्दै चाहिँ होइन यो ठाउँमा चाहिँ परमेश्वरले आजसम्म होइन ल्याउनु भएको छ है। अनि त्यसले गर्दाखेरि धेरै कुराहरू सुन्नुपर्छ, धेरै कुराहरू है। अब के गर्नु, चित्त दुखाएर पनि हुँदैन है, चित्त दुखाएर पनि हुँदैन। तर विश्वासीहरू चित्त दुखाएपछि त के गर्नु, उल्टै घर घरमा होइन जानुपर्छ हामीले, अनि साहस ढाडस दिनुपर्छ है, उत्साह इन्करेज गर्नुपर्छ। तर है अनि अगुवाको श्रीमतीहरू अगुवाहरू बिमारी भएपछि त होइन अब नजाँदा पनि ठिकै, जाँदा पनि ठिकै, कसैले पनि केही भन्दैन होइन। तर विश्वासीहरूको घरमा अलिकति नजाओस् त, तर के भन्छ विश्वासीहरूले, के भन्छ, कोही त यत्रो बिमारी भयो, कोही आइदिनु भयो घरमा, प्रेम सेलाएर गएको छ। आज विश्वासी विश्वासी बिच प्रेम सेलाएर गएको छ, एकता छैन, खोइ अलिकति पनि आएपछि सोध्नु भयो भनेर भन्छ है। तर त्यस्तो होइन प्रियहरू है, सबै हामी समान छौँ है। किनभने अब अगुवा पास्टरहरू पनि होइन अब शरीरमा छ होइन, उनीहरूको पनि घरबार हुन्छ, उनीहरूको पनि फ्यामिली, उनीहरूको परिवारहरू हुन्छ है। त्यो कुराहरू सबै बुझ्नुपर्ने हुन्छ, किनभने आज हामी सबै बराबर छौँ, को अगुवा को पास्टर है। तर अरू सेकुलर होइन शिक्षातिर त अब पदहरू हुन्छन्, स्टेप स्टेपहरू हुन्छन् है। अनि तर हाम्रो यो ख्रिस्टमा चाहिँ हामी सेम सेम परिवार छौँ है। त्यसले गर्दाखेरि केही फरक पर्दैन है। अनि त्यसै गरी हामी यहाँनिर पढ्नेछौँ फेरि अर्को पदमा, के अरे अर्को नम्बरमा। अब व्यक्तिगत जीवनमा प्रभाव पर्नु पर्यो हेर्ने। अब त्यो कुराहरू सुनेपछि सिकेपछि अनि हाम्रो व्यक्तिगत जीवनमा पनि त प्रभाव पर्नु पर्यो नि। सुनेर मात्र हुँदैन नि है, प्रेरणा पाएर मात्र हुँदैन नि त।
खाइदिने।
अनि आफ्नो जीवनमा व्यवहारमा के गर्नु पर्यो? लागू गर्नु पर्यो है।
ए नातिनी बुहारी,
अनि यहाँनिर
नातिनीको बुहारी रहेछ।
याकुबको पुस्तकमा हामी हेर्नेछौँ, याकुब 1 अध्यायको 22 पद तपाईँहरूले पढिदिनुहोस् त।
तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। आमेन।
आमेन। हुन्छ, परमेश्वरको वचन पढाएर सुनाइमा आशिष दिनुभएको होस्। यहाँनिर छ याकुब 1:22 लेखेको छ, वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भनेर भनेको छ है। वचन त हामी कति सुन्छौँ नि है, तर पालन चाहिँ हामीले कतिको गर्दैछौँ त है। यो सबै बाइबलभरि त होइन, हामीलाई त वचनै वचन परमेश्वरले दिनुभएको छ नि, आज्ञा आज्ञा दिनुभएको छ नि होइन। तर हामीले चाहिँ वचन पढ्छौँ पढ्छौँ, तर के गर्छौँ? सुनि पठाउँछौँ होइन, आफ्नो हृदयमा होइन हामी राखेकै हुँदैनौँ होइन। अनि त्यसले गर्दाखेरि यहाँ परमेश्वरको वचनले याकुब 1:22 भन्दछ, पालन गर्ने हो, सुन्ने मात्र भएर हुँदैन है, अनि आफैलाई चाहिँ धोका नदेऊ भनेर भनेको छ।
यो हाम्रो दुइटा किन कुर्नु भएको?
आज कति हामीले परमेश्वरलाई ठगिराखेका हुन्छौँ के है, धोका दिइराखेका हुन्छौँ है, किनभने हामीलाई अल्छी लाग्छ होइन। परमेश्वरको वचन जुन कुराहरू दिनुभएको छ, हामीलाई शिक्षा दिनुभएको छ, त्यो शिक्षालाई हामी लिँदैनौँ है, लत्याउँछौँ। अनि जति पनि हामीलाई प्रेरणाको कुराहरू परमेश्वरले सिकाउनु भएको छ, दिनुभएको छ, त्यो हामी लागू गर्दैनौँ है। अनि मत्ती 7:24 पनि हामी हेर्नेछौँ, तपाईँहरूले पढिदिनु होला। मत्ती 7:24 ल भेट्नुभयो।
मै पढिदिनेछु। मत्ती 7:24 लेखेको छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। आमेन।
आमेन है। यहाँनिर कति राम्रो वचन भनेको छ है। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यो तुलना गर्छु भनेर भनेको छ। अनि जसले आफ्नो घर चट्टानमाथि बनायो है, जसले यी वचन सुन्छ र पालन गर्छ, अनि एउटा के अरे यहाँनिर कोसँग तुलना गरेको छ? बुद्धिमान मानिससँग है। आज वचन यदि तपाईँ र म चाहिँ पालन गर्यो भने आज तपाईँ र म पनि बुद्धिमान ठहरिनेछौँ परमेश्वरको नजरमा। आमेन।
आमेन।
कतिको हामी वचन चाहिँ होइन सुन्छौँ र पालन गर्छौँ है। वचन यदि सुन्यो र पालन गर्यो भने अनि हामीलाई पनि परमेश्वरले के गर्नुहुन्छ? एउटा बुद्धिमान मानिससँग तुलना गर्नुहुन्छ है।
तिमी बुढो खाऊ, भाइ सुतेको तिमी बुढो।
अनि जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि हाम्रो विश्वास कहिले धलफल हुँदैन है। अनि त्यसले गर्दाखेरि यहाँनिर बुद्धिमान मानिस सँग एउटा के अरे जसले चाहिँ वचन सुन्छ, पालन गर्छ, अनि त्यो व्यक्तिलाई चाहिँ एउटा बुद्धिमान मानिससँग तुलना गरिएको छ है। त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ के गर्नुपर्छ? वचन चाहिँ सुन्नुपर्छ अनि आज्ञा पालन गर्नुपर्छ है। प्रिय मण्डली परिवारहरू होइन, आज परमेश्वरले हामीलाई सम्झाउनुहुन्छ कि है, शिक्षा बिना हाम्रो विश्वास कमजोर हुन्छ हो है। बाइबलमा जति कुराहरू सिकाउनु भएको छ तपाईँ र मेरो निम्ति है, आफ्नो चेलाहरूलाई जति कुराहरू सिकाउनु भएको छ है, अनि त्यो चाहिँ यदि शिक्षा लिन चाहँदैन भने, शिक्षा छैन भने उसको जीवनमा उसको विश्वास पनि कमजोर हुन्छ हैन। अनि प्रेरणा बिनाको यात्रा के हुन्छ? थाक्दो हुन्छ हैन। अनि अब जस्तै कुनै काम गर्दाखेरि मानौँ हैन, अनि यदि हामी असल वचनहरू पाउँदैन भने हैन, असल कुराहरू पाउँदैन भने अनि त्यो के हुन्छ? थाक्छ नि हैन। हामीले जस्तै अब कुनै काम गरिराखेका छ भने ए तिमीले त यस्तो गर्यो त्यस्तो गर्यो, नराम्रो भयो, यस्तो भयो त्यस्तो भयो भनिदियो भने के हामी अगाडि बढ्छौँ? बढ्दैन नि त है। हामी खालि निराश मात्रै हुन्छौँ है। त्यसले गर्दाखेरि शिक्षा र प्रेरणा हाम्रो जीवनको लागि अति महत्त्वपूर्ण छ है। अनि हरेक कुराहरूमा चाहिँ जस्तै हामी संसारमा किन नहोस् हैन, अनि हामी आत्मिक क्षेत्रमा किन नहोस्, हामीलाई प्रेरणा र शिक्षाको अति नै आवश्यक छ है। जस्तै अब है हिजो चाहिँ म बिमारी भएको कारणले गर्दाखेरि म उठ्न सकेको थिइनँ। अनि मेरो हस्बेन्डले चाहिँ है फोन गरेको गरै गर्नुहुन्थ्यो, हन तिमी त सङ्गति प्रार्थना सङ्गति भेटघाट सेमिनारमा गयो, तिमी त बिमारी पो भएछौ भनेर भन्नुभयो है। अनि तर मलाई त अब के के भन्नुहुन्छ होला भनेर सोध्दै थिएँ, तर उहाँले भन्नुभयो के अरे तातो पानी खाऊ भनेर भन्नुभयो, राम्रो गर्नु भन्नुभयो है, अलिक दह्रो हुनु भन्नुभयो है। अनि त्यो पनि एउटा के हो? प्रेरणा हो है। अनि अघि पनि के अरे भन्दै हुनुहुन्थ्यो फोन गरेर है, अनि ल है राम्रो गर्नु भनेर भन्नुभयो, राम्रो तरिकाले वचन बाँड्नु भनेर। र कति मिठास शब्द है। त्यसमा पनि ए तिमी त सङ्गति गयो अनि त्यहाँनिर बिमारी हुनलाई गयो, के चाहिँ गर्न सक्छौ भनेर है त्यसरी है कराएको भए, त्यसरी भनेको भए त के हुन्थ्यो त्यतिखेर त नि, ए यस्ता यो नाथे बुढा भनेर पनि भन्थ्यो नि होइन, त्यस्तो पनि भन्थ्यो नि त है। अनि त्यसले गर्दाखेरि अनि हाम्रो शब्द बोली वचन कस्तो हुनुपर्छ होइन, नरम खालको हुनुपर्छ होइन। गल्ती भए पनि त्यसलाई चाहिँ एकदम नरम प्रकारले है राम्रो कुरा होइन, त्यही कुरा भन्यो भने मान्छेले पचाउन सक्छ नि होइन, त्यो कुराहरू पचाउन सक्छ। अनि त्यही कुरा अलिकति रिसाएर भन्यो भने होइन, अनि त्यही कुरा मान्छेलाई विष हुँदो रहेछ क्या है। अनि त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ प्रेरणा र शिक्षाबाट होइन, यदि प्रेरणा र शिक्षा हाम्रो जीवनमा छैन भने हामी केही पनि गर्न सक्दैनौँ। अनि वचन बिना के हुन्छ? वचन बिना दिशाहीनतिर जान्छ के। यदि हाम्रो जीवनमा त्यो वचन जति कुराहरू सिकाउनु भएको छ त्यो वचन लिँदैन भने, खाँदैन भने हाम्रो जीवन कतातिर जान्छ? दिशाहीन हुन्छ है। जुन गन्तव्यसम्म पुग्नुपर्ने ठाउँमा पुग्न सक्दैन। हामीले गर्नुपर्ने कुरा के अनि हामी गरिपठाउँछौँ के है। त्यसले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू है, शिक्षा बिनाको विश्वास कमजोर हुन्छ, प्रेरणा बिनाको यात्रा थाक्दो हुन्छ, वचन बिनाको जीवन के हुन्छ? दिशाहीन हुन्छ है। अनि त्यसै गरी कलसीको पुस्तक तपाईँहरूले टिप्नुहोला। कलसी 3:16 ख्रीष्टको वचन तिमीहरूमा प्रशस्त रूपमा बास होस् भनेर हेर्ने प्रेरणा दिने यो वचनहरू परमेश्वरले बाइबलबाट देखाउनु भएको छ है। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्त मात्रामा बास गरोस् है। अझ बार बार चाहिँ परमेश्वरले हामीलाई है अनि त्यो शिक्षा र प्रेरणा दिइराख्नु भएको छ है। अनि ख्रीष्टको वचन तिमीहरूको हृदयमा बास होस् भनेर प्रशस्त मात्रामा है। आज हामी यहाँ सुन्छौँ, आज है हिजोदेखि आजसम्म हामीले कति आशिषहरू पाएका छौँ, कति प्रेरणाको कुराहरू सिकेका छौँ है, अनि राम्रो कुराहरू हामी सिकेका छौँ। अनि यहाँबाट गएपछि हाम्रो त हृदयबाट त निक्लिजान्छ नि है। पछि अनि जुन कुराहरू हाम्रो मुखमा होइन, अनि पहिलेको कुराहरू, पुरानो कुराहरू होइन, अनि हामी जस्ताको त्यस्तै है। त्यसले गर्दाखेरि अनि परमेश्वरको वचनले लेखेको छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्त रूपमा बास होस् है। अनि जति कुराहरू हामी सिकिरहेका छौँ हिजोदेखि, अनि त्यो कुराहरू चाहिँ हाम्रो हृदयमा राख्नुपर्छ। आमेन। त्यसले गर्दाखेरि हामी यदि वचन पढेन भने, वचनमा स्थिर रहेन भने, वचन अनुसार जीवन जिएन भने अनि हाम्रो विश्वास के हुन्छ? मरेतुल्य हुन्छ हो, मरेतुल्य हुन्छ है। त्यसले गर्दाखेरि प्रिय हामी आमा दिदीबहिनीहरू, अनि परमेश्वरको वचन हामी के गर्नुपर्छ? पढ्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ, परमेश्वरको वचनमा स्थिर बस्नुपर्छ होइन। अनि वचन अनुसार हामी जिउनुपर्छ, वचन अनुसार हामी बोली वचन बोल्नुपर्छ है। अनि त्यसै गरी हामी यहोशू 1:8 पनि यहाँ यसरी लेखेको छ, यस व्यवस्थाको पुस्तक तिम्रो मुखबाट नहटोस् भनेर भनेको छ है।
आज जति पनि छन् यो व्यवस्थाको पुस्तकहरू तिम्रो मुखबाट नहटोस् भनेर भनेको छ है। यहोशू 1:8 तपाईँहरू टिप्दै जानु अनि घरमा पनि पढ्नु होला है। अनि परमेश्वरको वचनमा चाहिँ है अब हामी जानेछौँ। परमेश्वरको वचनमा जरा गाडिएका महिलाहरू वा प्रेरणा शिक्षा पाएकी स्त्रीहरू है। अनि हाम्रो यो बाइबल धर्मशास्त्रमा हामी हेर्दछौँ धेरै दिदीबहिनीहरू छौँ है, धेरै दिदीबहिनीहरू छन् है। अनि परमेश्वरको काम गर्दै गरेका आमा दिदीबहिनीहरू, गरेका आमा दिदीहरू थुप्रो छन् है। परमेश्वरको यदि हामी वचनहरू पढ्यो भने, बाइबल स्टडी गऱ्यो भने अनि थुप्रो नारीहरू छन् होइन, प्रेरणा पाएकी नारीहरू है। अनि परमेश्वरमा विश्वासमा जरा गाडिएका नारीहरू थुप्रो छन् है। आज हामी संसारमा महिलाहरूले है परिवारको जिम्मेवारी, भावनात्मक सङ्घर्ष है धेरै उठाइराखेको छ। अघि पनि हामी सुन्दै थियौँ है, धेरैको मुखबाट हामीले सुनेका छौँ। त्यो चाहिँ हितोपदेश 31:25-26 सम्म हामी पढ्यौँ भने त्यहाँनिर एकजनाले पढिदिनुहोस् त हितोपदेशको पुस्तक 31:25-26।
यहाँ यसरी लेखेको छ, तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वास योग्य उपदेश हुन्छ। आमेन।
आमेन। हुन्छ, हाम्रो अञ्जना बहिनीलाई धेरै धन्यवाद। यहाँनिर यसरी लेखिएको छ है, तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन् भनेर भनेको छ है। अनि 26मा छ, तिनी बुद्धिमानसँग बोल्छिन् र तिम्रो जिब्रोमा विश्वसनीय उपदेश हुन्छ है। कति राम्रो शब्दहरू, कति राम्रो वचनहरू लेखेको छ हितोपदेश 31:25-26 पदमा है। आज हामी संसारमा धेरै महिलाहरू छौँ है। अनि महिलाहरूको भूमिका अघि पनि हाम्रो गोपी एल्डरनी आमाले भन्दै हुनुहुन्थ्यो है, महिलाहरूको जिम्मेवारी भूमिका कति धेरै छ एउटा फ्यामिलीमा, एउटा परिवारमा है। कसैको के अरे बुहारी, कसैको सासू, कसैको श्रीमती भएका छौँ है। अनि त्यो के अरे जिम्मेवारीहरू, त्यो सङ्घर्षहरू, आत्मिक लडाइँहरू समाजको दबावसँगै एकैसाथ सामना गरिरहेका हुन्छौँ है। अनि यस्तो अवस्थामा हामीहरू अब त्यो विश्वासलाई टिकाइराख्नको लागि शक्ति अनि सही शिक्षा र जीवित प्रेरणा केवल कहाँबाट आउँछ? कहाँबाट आउँछ? हजुर, त्यो परमेश्वरको जीवित वचनबाट मात्रै आउँछ। नत्र भने यदि परमेश्वरको जीवित वचनबाट नआएको भए है हामी पनि के के गर्थ्यौँ होइन। त्यसले गर्दाखेरि अनि परमेश्वरको जीवित वचनबाट त्यो कुराहरू आउँछ है। आज हामी आमा दिदीबहिनीहरू होइन कमजोर छौँ होइन। अनि यदि परमेश्वरले यो जुन शिक्षाहरू दिनुभएको छ होइन, यो शिक्षाहरू नलिएको भए है आज हामी पनि यस ठाउँमा उभ्न सक्ने थिएनौँ है। त्यसले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा पनि होइन परमेश्वरले चाहिँ काम गर्नुभएको कारणले गर्दाखेरि यस ठाउँमा हामी उपस्थित भएका छौँ है। आज प्रेरणा पाएकी महिला है अनि कस्तो खालको हुन्छ? सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। ऊ जस्तो सुकै परिस्थिति आए पनि होइन, घरमा अब जस्तै अब कोही परपाहुना गएपछि होइन उसको घरमा होइन केही पनि नहोस् न, तर जो चाहिँ होइन परमेश्वरको वचनले जुन शिक्षा पाएका छन्, प्रेरणा पाएका छन्, सुशोभित छ नि, त्यो चाहिँ अर्कै स्वभाव हुन्छ के होइन, अर्कै बोली वचन हुन्छ, अर्कै मिठास हुन्छ होइन। अनि पाहुना आएपछि अनि के खानै दिनुपर्छ, लगाउनै दिनुपर्छ भन्ने छैन नि है। एउटा मात्रै मान्छेको के हो, मुखको बोली वचन हो। अनि त्यो त्यतिखेर चाहिँ ऊ के अरे त्यो दिनहरूको बारेमा ऊ हाँसेर पनि सोच्न सक्छिन् क्या है, त्यो जीवनहरू बिताउन सक्छिन्। अनि बुद्धिमानसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वसनीयता उपदेशहरू हुन्छ है। त्यतिखेर उसको बोली वचन अर्कै हुन्छ होइन, सोचेर, धेरै सोचेर चाहिँ बोल्छन् प्रेरणा र शिक्षा पाएकी स्त्रीहरू। अनि यहाँनिर हामी हेर्दछौँ त्यसै गरी परमेश्वरको वचनमा महिलाहरूको यहाँनिर मूल्य के छ त? अब हेर्ने, हामी आमा दिदीबहिनीहरूको मूल्य के छ त है? परमेश्वरको नजरमा महिलाहरू दोस्रो दर्जाकी होइन, तर उद्देश्यसहित सृष्टि गरिएकी पात्र हुन् है। अनि आज हामी संसारमा हेऱ्यो भने महिलाहरूलाई हैन कुनै स्थान पनि दिँदैन पनि सांसारिक दृष्टिले है हैन। किनभने अहिले पनि हामी हेर्दछौँ सांसारिक दृष्टिले महिलाहरूलाई यति थिचिएर राखेका छन् कि समाजमा हामी हेर्दछौँ है, यति थिचिएर राखेका हुन्छ कि पुरुष प्रधान देशमा हैन पुरुषहरू नै अगाडि क्या, म जे भन्छु मेरो अन्डरमा चल्नुपर्छ भनेर अहिले पनि छ, हाम्रो छिमेकीहरू पनि छ त्यस्तो है। अनि उसको अन्डरमा चल्नुपर्ने हुन्छ, म जे भन्छु त्यो गर्नुपर्छ भनेर भन्छ अहिले पनि है। त्यसले गर्दाखेरि यो शिक्षा र प्रेरणा नपाएको कारणले गर्दाखेरि आज श्रीमतीहरू पनि जे जे भन्छ त्यसै त्यसै गर्छ होइन, उनीहरू कहिले पनि अगाडि बढ्न सक्दैन है, न सङ्घर्ष गर्न सक्छ है। अनि राम्रो बोली वचन बोले पनि उसको खाइदिएको भए पो बोली वचन होइन सुनिदिएको भए पो, अनि त्यस्तो कुराहरू छ समाजमा है। तर आज तपाईँ र मलाई चाहिँ त्यस्तो एउटा मूल्य भएकी नारी चाहिँ आज तपाईँ र मलाई चाहिँ बनाउनु भएको छ है। दोस्रो दर्जाको नारी होइन, तर उद्देश्य सहित सृष्टि गरिएकी नारीहरू हो आज तपाईँ र म है। आज एउटा उद्देश्य लिएर चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ, परमेश्वरले सृष्टि गर्नुभएको छ। उत्पत्ति 1:27 पदमा छ त्यो पद है, त्यो वचन, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, नर र नारी है। यहाँनिर नर र नारी, स्त्री र पुरुष आफ्नै स्वरूपमा गर्नुभएको छ नि होइन, नत्र भने त यहाँ त पुरुष जातिलाई त मात्रै सृष्टि गरेको हुनुपर्थ्यो है। यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ नर र नारी आज आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ है। अनि महिलामा पनि परमेश्वरको स्वरूप छ भनेर यहाँनिर यो वचनले भन्दछ है। त्यसै गरी गलाती 3:28 पदमा पनि हामी हेर्न सक्छौँ, येशू ख्रीष्टमा न पुरुष न स्त्री कुनै पनि भिन्नता छैन है। गलाती 3:28 पदमा तपाईँहरू लेख्न टिप्न सक्नुहुन्छ है। कुनै पनि भिन्नता छैन क्या येशू ख्रीष्टमा है, न पुरुष न स्त्री सबै हामी समान छौँ है। अनि बाइबलीय शिक्षा बिना धेरै महिलाहरू चाहिँ अशान्तिमा बाँचिरहेका छन्, आफ्नो मूल्य बुझ्दैनन्, दोष भावनामा बाँचिरहेका छन्। तर वचनले भन्दछ यशैया 43:4 तिमी मेरो नजरमा बहुमूल्य र आदरणीय छौ भनेर भनेको छ है। आज धेरै महिलाहरू चाहिँ बाइबलको शिक्षा नपाएर, प्रेरणाहरूको कुराहरू नजानेर आज के भइरहेका छन्, अशान्तिकै जीवन जिराखेका छन्। किनभने होइन, किनभने उसको जीवनमा अब यो शिक्षाको कुराहरू छैन, बाइबल अध्ययन गर्दैन, पठन गर्दैन, अनि प्रेरणाको कुराहरू त छ नि, तर प्रेरणाको कुराहरू लिँदैन। अनि जीवन परिवर्तन भनेको के हो त है? आफू शिक्षा लिएर प्रेरणा पाएर अरूलाई चाहिँ के गर्नु, परिवर्तन गर्नु हो है, अरूको जीवनलाई पनि परिवर्तन गर्नु हो। तर त्यो गर्न सक्दैन भने अनि के हुन्छ, हामी पनि अशान्तिमा बाँचिरहन्छौँ है। अनि तपाईँ र मेरो मूल्य के हो हामी बुझ्न सक्दैनौँ। हुन्छ। अनि आज हामीले धेरै कुराहरू सिकेका छौँ है आजको दिनमा। अनि परमेश्वरले हामीलाई सबै कुराहरूमा होइन शिक्षा र प्रेरणा दिनुभएको छ। अनि त्यसले गर्दाखेरि शिक्षाबाट प्रेरणा पाएर पनि यदि हामी यी कुराहरू हाम्रो जीवनमा छैन भने हाम्रो जीवन के हुन्छ, अन्धकारतिर नै जान्छ है। आमेन। हुन्छ, यो वचन टाइम भइसकेको छ है। हुन्छ, बोल्दा बोल्दै यो टाइम पनि भइसक्यो। अब यो।